छन्। सोमबार प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवाको शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमा संशोधन प्रस्ताव राख्दै सांसदहरूले यस्तो धारणा राखेका हुन्। बैठकमा बोल्दै नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाले राजनीतिक नेतृत्व र प्रशासनिक नेतृत्व बीचको दूरी बढ्दै गएको बताउनुभयो। उहाँले राजनीतिक नेतृत्व र कर्मचारी नेतृत्व बीचको दूरी घटाउने गरी विधेयक निर्माण गर्नुपर्ने बताउनुभयो।
र प्रशासनिक नेतृत्वका बीचमा ग्याप छ नेपालमा अहिले। त्यो ग्यापलाई हामी कसरी मेन्टेन गर्छौँ, मेन्टेन गर्नका निमित्त यो विधेयकले कति चाहिँ विषयहरूलाई चाहिँ लैजान सक्छ भन्ने कुरा हामीले हेर्नुपर्छ। स्वभावैले ब्युरोक्रेसीलाई अनुशासित उत्तरदायी बनाउने कुरा छँदैछ, त्यसका साथसाथमा उत्साहित, प्रोत्साहित र उच्च मनोबलका साथ काम गर्ने यो दुईटै कुराको तारतम्यता मिलाउनुपर्छ भन्ने कुरा सुरुको खण्डमा म राख्न चाहन्छु।
यस्तै बैठकमा बोल्दै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाकी सांसद बीना तामाङले प्रस्तावित विधेयकप्रति व्याप्त असन्तुष्टि रहेको बताउनु भएको छ। उहाँले प्रदेश र स्थानीय सरकारले संघीय निजामती ऐन नआएकै कारणले काम गर्न नसकेको गुनासो आउने गरेको उल्लेख गर्दै ऐनमा उक्त कुरालाई समेत सम्बोधन गर्न जरुरी रहेको बताउनुभयो।
प्रदेश र स्थानीय तहले सङ्घीय निजामती सेवा ऐन नआएकै कारणले गर्दा काम गर्न नसकेको भनिरहँदा पनि अब यो बल्ल बल्ल आइरहेको छ। यसमा चाहिँ प्रदेश र स्थानीय सरकारलाई पनि एकदम सहज काम गर्न सहज हुने इन्भाइरोमेन्ट बन्नको लागि यो विधेयक राम्ररी बनोस् भन्न चाहन्छु।
बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसद असीम शाहले संघीय निजामती विधेयकमा स्वास्थ्य सेवालाई समावेश नगरिएको भन्दै असन्तुष्टि व्यक्त गर्नुभएको छ। उहाँले अन्य सबै सेवालाई समावेश गर्दा स्वास्थ्य सेवालाई अलग्गै राख्न नहुने बताउनुभयो।
सङ्घीयताको कार्यान्वयनको मेरुदण्डको रूपमा मानेको यस सङ्घीय निजामती सेवा विधेयकलाई एकीकृत सङ्घीय निजामती सेवाको रूपमा विकास गरिनुपर्दछ। हाल संसदमा विचाराधीन रहेको विधेयकमा नेपाल स्वास्थ्य सेवालाई समावेश गरिएको छैन। अन्य सबै सेवालाई समावेशी गरिएको उक्त विधेयकमा नेपाल स्वास्थ्य सेवालाई समावेश नगरिनुको कुनै मान्य तर्क देखिँदैन।
बैठकमा अधिकांश संशोधन प्रस्तावकर्ता सांसदहरूले निजामती सेवा विधेयकलाई कर्मचारी तन्त्रका आम समस्याहरू समाधान हुने गरी ल्याउनु पर्नेमा जोड दिएका थिए।